संस्कृति लोप हुनका कारणहरू छन्। संस्कृति नाश हुन्छ, संस्कृति नाश हुन्छ र अर्को संस्कृति जन्म हुन्छ। नाश हुनको कारणमा के हुन्छ भने अब यहाँ भन्दाखेरिमा फेरि अन्यथा पनि सोच्ने गर्नुहोला, यो अन्तर्जातीय विवाहले संस्कृति, एउटा जातिको संस्कृति लोप हुन्छ। जस्तै अहिले कुसुन्डाहरू कसरी लोप भइरहेछन् त भन्दा कुसुन्डा परिवारमा म दाङसम्म पुगेँ, हेर्दाखेरिमा उनीहरूको अधिकांशको विवाह मगर जातिसँग भएर रहेछ। अब के भयो त भन्दा अहिले कुसुन्डा र मगरको विवाह भयो, मगरको विवाह भएपछि उनीहरूको जन्मेका सन्ततिहरूले मगर संस्कृतितिर उनीहरू बढी आकर्षित भयो, किनभने ठुलो सङ्ख्याले सानो सङ्ख्यालाई जहाँ पनि पेल्दै जान्छ नि त। मगरको सङ्ख्या त जनजातिहरूमा सबभन्दा बढी छ, त्यसको कारणले गर्दाखेरिमा कुसुन्डाहरूको संस्कृति लोप हुँदै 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 गइरहेछ।
बढी छ।
एउटा कारण त्यो छ। अर्को कारण यो सहरीकरण छ, यो विकास, यो जुन भौतिक विकासले गर्दा, सहरीकरण गर्दाले गर्दा, आधुनिक शिक्षाले गर्दा पनि कतिपय पुराना संस्कृतिहरू लोप हुँदै जाने, नयाँ संस्कृतिहरू निर्माण हुँदै जाने, परिमार्जन हुँदै जाने, परिष्कृत हुँदै जाने प्रक्रियाहरू देखा परेको छ। जस्तै तपाईँको अर्को उदाहरण भनौँ भने जस्तै दुराहरूको उदाहरण गरौँ, दुराहरू पनि एकदमै घट्दै घट्दै जानुभएको छ, जनसङ्ख्यामा कम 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 हुँदै जानुभएको छ। कारण के रहेछ भनेर खोज्दै गएको दुराहरू अधिकांशले अहिले गुरुङ भनेर लेखाउनुहुन्छ। गुरुङहरूसँग बिहाबारी हुने र कतिपयले गुरुङ भनेर आफूलाई चाहिँ चिनाउने गरेको पनि मैले भेटेको छु। अनि यो सबैमा लागू नहोला, तर पनि त्यो कारणले गर्दा संस्कृति यो अन्तर्जातीय अन्तर्घुलन अनि यो सहरीकरण अनि बसाइँसराई यस्ता यस्ता कारणले गर्दाखेरिमा लोप हुँदै गएको छ। र अब जाति लोप हुनाको, संस्कृति लोप हुनाको, भाषा लोप हुनाको कारण के त भन्दा अब त्यो जुन मातृभाषा छ नि, ती मातृभाषाहरू प्रयोगमा आउन छोडे, प्रयोगमा आउन छोडेपछि त्यसलाई मृत भाषा भनिन्छ। जुन भाषा मृत भाषामा जान थाले, मृत भाषा जस्तै जुन भाषा कुनै जातिको भाषा लिखित रूपमा मात्रै भएर पनि हुँदैन क्या, लिखित रूपमा त छ तर त्यो प्रयोगमा आएन, व्यवहारमा आएन, दिन दिन प्रत्येक दिन घरमा बोल्दाखेरिमा त्यही भाषा बोल्दैन भने त्यस्ता भाषाहरू मृत हुन्छन् क्या।
मातृभाषाबाट मृत भाषामा गयो।
त्यो किताबहरू रचनाहरू भएर मात्रै पनि हुँदैन, प्रयोगमा आउनु पर्यो। त्यही भएर यस्ता यस्ता प्रकृतिहरू देखिएको छ।
अलिकति नयाँ जेनेरेसनलाई पनि सिकाउन सकिएन होला, ट्रान्सफर पनि भएन होला, यो पनि एउटा ग्याप भयो होला।
हो, संस्कृति यो पुस्ता हस्तान्तरण भएन। पुस्ता हस्तान्तरण किन भएन भने यो संस्कृतिप्रति हाम्रो नेपाली बालबच्चाहरू, हाम्रा युवा साथीहरूमा अलिकति वितृष्णा, पश्चिमा संस्कृति, अन्य संस्कृतिहरूलाई अवलम्बन गर्ने, आफ्नो संस्कृतिलाई किन उनीहरू छोड्दै गइरहेछन् त भन्दा त्यो संस्कृतिले उनीहरूले जीवन निर्वाह गर्न गाह्रो भइरहेछ, त्यही संस्कृतिमा उनी बाँचिरहन गाह्रो भइरहेछ। उनका जिजुबाजेहरूले त्यो संस्कृति अवलम्बन गर्दाखेरिमा उनीहरूले भोगेका पीडाहरू, उनीहरूले जीवनयापनमा बेहोरेका चाहिँ कठिनाइहरू, ती कठिनाइहरू अहिलेको बच्चाले देखिरहेछ नि त। मेरो हजुरबुवाले गीत गाउनुहुन्थ्यो, कति राम्रो भजन गाउनुहुन्थ्यो, कति राम्रो बालन गाउनुहुन्थ्यो, तर हजुरबुवाको जीवनस्तर कहिले पनि उकासिएन, सुधार भएन क्या। कारण के भयो त भन्दा त्यसबाट उहाँहरूलाई जीवन निर्वाह गर्नको लागि व्यावसायिकता भएन, जीवन निर्वाह गर्ने कुनै आधार भएन, जसको कारणले गर्दा बच्चाहरूले के सोचेको छ, अहिले त यो समय त चाहिँ तपाईँको दिन दुई गुणा रात चौगुना चाहिँ समय भनौँ न उरालिँदै गइरहेको छ। विश्व एउटा चाहिँ एउटा सानो एउटा गाउँको रूपमा चाहिँ विश्व बजार चाहिँ एउटा गाउँको रूपमा विकसित भइरहेछ भने उनीहरूले के छ त भन्दा अन्य अन्य देशका कल्चरहरू, अन्य अन्य देशका चाहिँ हाम्रो चाहिँ जुन जीवनशैलीका कुराहरू उनीहरूले नक्कल गर्दै गइरहेछ बच्चाहरू। उनीहरूले आफ्नो संस्कृतिबाट उनीहरूले भविष्य देखिरहेको छैन, आफ्नो संस्कृतिमा भविष्य देखिरहेको छैन। त्यो भविष्य देखाउने वातावरण, त्यो भविष्य आफ्नै संस्कृतिबाट पनि भविष्य निर्माण हुन सक्छ, भविष्यमा राम्रो गर्न सकिन्छ भन्ने खालको आधारहरू, विश्वासहरू हामीले राज्य स्तरबाटै त्यो चाहिँ दिलाउन सकेका छैनौँ। त्यो नसकेको कारणले गर्दाखेरिमा संस्कृतिहरू हराउँदै गएको छ, लोप हुँदै गएको छ, नयाँ युवाहरू, नयाँ पुस्ताहरू त्यो संस्कृतिप्रति विमुख हुँदै गइरहेछ।